नमस्कार मित्रहरू, म आज यहाँहरूलाई श्री हनुमानजी र अर्जुनको शक्ति परीक्षा सम्बन्धी एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। महाभारत युद्ध सुरु हुनुभन्दा केही अघि जुन बेला पाण्डवहरू वनवासका क्रममा थिए, एक दिन घुम्दै फिर्दै अर्जुन चाहिँ रामेश्वरम पुगेछन्। रामेश्वरम अर्थात् राम सेतु बनेको ठाउँ, लङ्का जाने समुद्रमा पुल, लङ्का जानका लागि समुद्रमा पुल बनाइएको ठाउँ। त्यहाँ पुगेपछि त्यो पुलको अवशेष यसो हेरेर त्यतातिर देखेर अर्जुनले का मनमा एउटा देखेपछि अर्जुनका मनमा एउटा भाव आएछ र उनले त्यो भाव व्यक्त गर्नै लाग्दाखेरि नजिकै एउटा बुढो बाँदर राम राम भन्दै राम नाम जप्दै बसेको देखेछन् र त्यही बाँदरतिर सङ्केत गर्दै अथवा उसले सुन्ने गरी उनले चाहिँ राम जस्तो धनुर्धारी शक्तिशाली मर्यादा पुरुषोत्तमले पनि यो समुद्रमा पुल बनाउनलाई किन यो बाँदर सेना प्रयोग गर्नु परेको होला, यो म भएको भए थिएँ भने त यो बाण प्रहार गरेरै पुल बनाउँथेँ यहाँ र त्यही पुलबाट सेनालाई वारिपारी गराउँथेँ भनेर अर्जुनले भनेपछि अनि त्यो बाँदरले चाहिँ अर्जुनतिर फर्केर बाँदरले भनेछन्, रामको सेनामा बाँदर सेनामा हनुमान, सुग्रीव, अङ्गद लगायतका चाहिँ साह्रै शक्तिशाली एकदम भीमकाय बाँदरहरू थिए अनि बाणको पुलबाट कसरी पारी जान सक्थे त, त्यसले थाम्ने नै थिएन नि भनेर ती बाँदरले भनिसकेपछि अनि अर्जुनलाई उनको अहङ्कारमा चोट परेछ। अनि उनले भनेछन्, त्यसो होइन, मैले बनाएको पुल, बाणले बनाएको पुल कसैले भत्काउन सक्दैन, होइन भने यही नजिकैको यो पोखरीमा म एउटा वारिपारी पुल हाल्छु अहिले बाण प्रयोग गरेर र तिमी त्यहाँ माथि टेक, यदि त्यो पुल भत्कियो भने म तिम्रै अगाडि यहीँ आफूलाई चितामा जलाएर समाप्त गर्छु, तर भत्किएन, तिमीले भत्काउन सकेनौ भने चाहिँ आजीवन तिमीले मेरो सेवक बन्नुपर्छ भनेर ती बाँदरलाई भनेछन्। खासमा ती बाँदर सामान्य बाँदर नभएर हनुमान थिए। उनले त्यो कुरा पत्तो पाउन सकेनन् अर्जुनले। अनि त्यसो भनिसकेपछि ल ठिक छ भनेर त्यो शर्त मन्जुर गरे हनुमानजीले पनि। अनि बाण प्रयोग गरेर अर्जुनले त्यो पोखरीमाथि पुल बनाए। हनुमानजीले गएर त्यो पुलमा एउटा गोडा मात्रै राखेको, तीन पाइला टेक्छु भन्नुभएको थियो उहाँले, जम्मा एक पाइला मात्रै टेकेको त्यो एकदमै हल्लिएर भत्किने जस्तो गरेछ र अर्को पाइला राख्न मात्रै के खोजेका थिए, गर्ल्याम गुर्लुङ सारा त्यो बाणको पुल चाहिँ भत्केछ। अब अर्जुन पराजित भए, उनी लज्जित पनि भए। अनि दाउरा खोजेर भेला गरेर, आफै दाउरा भेला गरेर चिता ठिक पार्दै गर्दाखेरि एकजना ब्राह्मणको भेषमा कोही व्यक्ति त्यहाँ आइपुगेछन् र अनि यो के गर्न लागेको भनेर सोधेछन्। अनि गर्न लागेको कुरा बताएपछि त्यसरी कहाँ हुन्छ, तिमीहरू दुईजनाले मात्रै बाजी राखेर अथवा तिमीहरू दुईजनाले मात्रै शर्त गरेर कहाँ हुन्छ, कोही एउटा तेस्रो व्यक्ति साक्षी चाहिन्छ, साक्षी बिनाको काम कुनै पनि काम गर्नु हुँदैन साक्षी नराखिकन भनेपछि अनि दुवैजना मन्जुर भएछन् त्यो कुरामा। र अनि फेरि ती ब्राह्मणले भनेछन्, ल तिमी फेरि पुल बनाऊ, म यहाँ साक्षीका रूपमा रहन्छु र तिमी त्यो बनेको पुलमाथि चढ, अनि के हुँदो रहेछ हेरौँ भनेपछि फेरि अर्जुनले फेरि पुल बनाए, हनुमानजी गएर त्यसमाथि चढे। तर चढ्नु मात्रै होइन, त्यो वारपार गर्दा पनि काहीँ कतै केही पुल हल्लिने पनि केही गरेन। अब अचम्मको कुरा भयो फेरि। अनि हनुमानजीलाई पनि शङ्का लाग्यो, यो कसरी यस्तो सम्भव भयो त भनेर यसो हेरेको त कूर्म अवतारका रूपमा श्रीकृष्ण स्वयं कछुवाको अवतार लिएर चाहिँ त्यो पुललाई तलबाट थाम्नु हुँदो रहेछ। त्यो कुरा देखेछन्। ती अघि ब्राह्मणको रूपमा आउने व्यक्ति त वास्तवमा कृष्ण नै, भगवान् श्रीकृष्ण नै अर्जुनको इज्जत रक्षा गर्नका लागि आउनुभएको रहेछ। त्यसरी कृष्णले कूर्म रूपमा अथवा कछुवाको रूपमा चाहिँ त्यो पुललाई तलबाट थामेको देखेपछि अब हनुमानले कृष्णलाई चिनिहाले। उनले गएर कृष्णलाई दण्डवत गरे। अनि दण्डवत गरिसक्ने बित्तिकै कृष्णले पनि हनुमानजीको बारेमा अर्जुनलाई बताउनुभयो। अर्जुन पुनः लज्जित भए। हनुमानजीसँग आफूले यस्तो प्रतिस्पर्धा गरेको भन्ने कुराले उनलाई लज्जित बनायो।
त्यस पछाडि उनले माफी मागे। अनि यता हनुमानलाई चाहिँ के लागेछ भने कृष्णजी जस्ता भगवान जस्ता मान्छेले आएर यी अर्जुनको चाहिँ इज्जत बचाउन यत्रो ठुलो त्याग गर्नुहुन्छ भने अर्जुन पनि महान शक्तिशाली पनि र महान भक्त पनि रहेछन् भन्ने लागेपछि ती कृष्णका महान भक्तलाई उनले एउटा म तिमीलाई एउटा वरदान दिन्छु भनेर भनेछन्। र त्यो वरदान चाहिँ के दिएछन् त भन्दा, जब महाभारत युद्ध हुन्छ त्यतिखेर म तिम्रो रथको माथि जुन झन्डा टाँगिएको हुन्छ त्यो झन्डामा बसेर तिमीलाई मद्दत गर्छु। जति जतिखेर तिमी हुङ्कार गर्छौ त्यतिखेर म अझै ठुलो आवाज निकाल्न तिमीलाई मद्दत गर्छु र तिम्रा शत्रुको तेजोवध गर्न चाहिँ म पनि प्रयत्न गर्नेछु भनेर हनुमानजीले भन्नुभएछ। पछि महाभारत युद्ध हुँदाखेरि रथको माथि जुन झन्डा थियो अर्जुनको रथमा, त्यो झन्डालाई कपिध्वज, कपि भनेको बाँदर, बाँदर सहितको अथवा हनुमानजी सहितको ध्वजा भनेर त्यसको नाम कपिध्वज रह्यो। मित्रहरू, यो अत्यन्तै सुन्दर कथा प्रसङ्गबाट हामीले बुझ्नुपर्ने, यसबाट पाउने प्रेरणा के हो भन्ने मलाई लाग्छ भने मान्छेले कहिले पनि अथवा कसैले पनि आफ्नो शक्तिमा अहङ्कार गर्नु हुँदैन। त्यो कुनै पनि शक्ति आफैमा शक्तिशाली हुने होइन व्यक्ति, बरु कुनै अरू तत्त्वहरूले उसलाई चाहिँ सहयोग गरिराखेका हुन्छन्। त्यसो हुँदा आफूसँग भएको शक्ति पनि आफ्नै शक्ति नभएर ती विभिन्न एकाइहरू, विभिन्न घटकहरू अथवा विभिन्न अन्य परम शक्तिशाली चिजहरूले हामीलाई शक्ति प्रदान गरिरहेका छन्। प्रकृतिले हामीलाई शक्ति प्रदान गरिरहेको छ, सूर्यले हामीलाई शक्ति प्रदान गरिरहेका छन्, चन्द्रमाबाट, प्रकृतिबाट, जलबाट, यी सब पञ्चतत्त्वबाट हामीले शक्ति प्राप्त गरेका छौँ र हामी वास्तवमा शक्तिशाली छौँ। खासमा ती कुनै पनि चिज हुँदैन थियो भने मानिससँग पनि त्यति धेरै शक्ति हुने थिएन। अर्जुनको त्यो अहङ्कार र त्यो अहङ्कार पछि विसर्जन भएको अवस्थाबाट यही कुरा हामीले बुझ्नुपर्छ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः यस्तै सुन्दर कथा लिएर यहाँहरूसँग भेट गर्न आउने बाचा गर्दै म अहिलेलाई बिदा लिन्छु। हवस् त, नमस्कार।